भैयाकोमा मैले बिहान बोनी गरिदिएको होइन भैया? हजुर, त्यही त बोनी गर्दै त बिहानै। धरान आइपुग्यौँ। चाहिँ खानुहुन्छ कि हुँदैन? वा, यो चाहिँ सानोको याद आयो मलाई चाहिँ। हामी स्कुल जाँदा यस्तो खान्थ्यौँ कि यहाँ काँडामा अड्केर मान्छेहरू बिजोग भइरहेको छ।
होइन, अड्केर चाहिँ ठेलेको मेरो टाउको नितालाई मेरो टाउको गरेर।
लु जाउँ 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 तान। हामी चाहिँ हिले पुग्यौँ है। हिलेमा खाजासाजा खानासाना खाएर चाहिँ अब तिनजुरी लाग्नु आँटेको। यहाँबाट चाहिँ 1 घन्टा भन्दैछ। अनि हेलो एभ्रिवान, गुड मर्निङ। आज फेरि यो नयाँ कन्टेन्ट लिएर आएको छु। आज चाहिँ म होइन, मेरो फ्यामिली र मेरो साथी है, अन्त मेरो कजन सिस्टर कञ्चन, हामी सबै आज तिनजुरी जानु लागेको छौँ है। तिनजुरीको लागि रेडी हुँदैछु। म चाहिँ रेडी भइसकेँ। तल अब हेर्नुपर्छ तल को को रेडी हुँदैछ है। ल सो गाइस, हेर्दै गर्नु होला मेरो भ्लग। तपाईँहरूलाई चारालीदेखि तिनजुरीसम्म लानेछु है। अनि भ्लग हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला है। म चाहिँ रेडी भएर झर्दैछु। अब यहाँ मेरो साथीहरू रेडी हुँदैछ। यहाँ चाहिँ एक ग्रुप रेडी हुँदैछ। अब कञ्चन त झन् रेडी भएको छैन रहेछ, के ढिली छिटो। यहाँ मेकअप गर्दैछ है। लो ल सरी, घरदेखि नै स्टार्ट गर्नु परेन। यहाँ निजरा भाइ रेडी? म चाहिँ रेडी भइसकेँ। यहाँ कञ्चन पनि रेडी हुँदैछ। सीमा म्यामले इयररिङ्स चुज गर्नुहुँदैछ। यहाँ दिदीले सक्यो? दिदी सक्नुभयो? ल ए चिसो पानी नबोक्नु। ओ खतरा भएर निक्लेको। के भयो त, यो त मुड अफ छ त, मुख धुइनस्? कस्तो देखेँ त अन्त आज? ल यो चाहिँ खतरा ट्रेकिङमा गएको जस्तै देखेँ। हाई भन न। अब हामी घरबाट निक्ल्यौँ। दाइले सामान बाँड्नु हुँदैछ। नमी यो पनि दाइ, नमी यो नमान ल। तपाईँ त उता बस्नुहुन्छ त, कम्ती झर्नु पर्दैन त यहाँ त। अँ यो पनि हालिदिनु न दाइ। नमान जा न ब्याग, यो ज्याकेट। के भन्दैछौ? कस्तो एक्साइटेड छौ तिमीहरू? तिनजुरेको गुराँस हेर्नु। मैले हिजो हेरिरहेको हरेस लागेको छ यो। हजुर त्यो त हरेस लागेको छ कि, तर के गर्नु अब गुराँस।
के खाने? बाटोमा किन्दै खाने हो त, घुम्नु जाँदा त के को घरको भात खान्छ, मिठो मिठो खाँदै जाने।
नानी यहाँ हुन्छ होला दाइ, दुईजना।
ल ल
यहाँ अब इटहरीसम्म गाल्चङ गुल्चुङ धुलो सरी है।
मैले कहाँ भनेको थिएँ तल, ला म त हातमा रिङ पनि लगाएन।
ल अब हामी हिँड्यौँ घरबाट।
कति अगाडिको, कति महिना अगाडिदेखिको यो भन्नु।
प्लानिङ सक्सेस भयो होइन। बाई बाई गर। ल हामी घरबाट निक्ल्यौँ, चार्जर निक्ले निकाले।
ल सर लाग्यो
हस् हस् ल चाहिँ
400 छ।
यहाँको प्लास्टिक खै? दाजु कुनै
ए हुन्छ।
यहाँ त प्लास्टिक।
कुन चाहिँ पल्ट?
फर्स्ट लेभेन्जर होइन, अघि मलाई सरले भन्नुहुँदै थियो त, तिमीहरूकै पल्टन गएको छ।
यो चाहिँ हाम्रो चारालीबाट रेडी।
तर चिप्रा यता बस्नु पर्ने त, त्यो रोड साइड भयो नि त।
होइन हुन्छ, अगाडि चाहिँ हेर्नुहोस् कि।
चाहिँ हामी बिर्तामोड आइपुग्यौँ। किन्ने त 100 रुपिसको। यो चाहिँ बिर्तामोडमा बसिरहेको छ। हामी मिठाई किन्दैछौँ। भैयाकोमा मैले बिहान बोनी गरिदिएको होइन भैया? हजुर, त्यही त बोनी गर्दै त बिहानै। दाइकोमै इन्जोय भयो हामी अस्ति। पिन्टु यो पनि राजा रानी पनि ऊ परेछ के भन्दैछ फेरि? 99 रुपिसमा हो, हाल्नुपर्छ होला। कनकाई पुल आइपुग्यौँ हामी। काम चलिरहेको छ, रोड बनिरहेको छ अझै। पूजा गर्नु आएको यहाँ लाइनमा।
आज शनिबार।
ए यता आउँदा चाहिँ मास्क लगाएर आउनुपर्छ है, धुलो उडेको हेर। क्या डेन्जर धुलो उडेको छ धरान सबै त। सबै खुलिरहेको छ। चाहिँ अहिले दमक आइपुग्यौँ। को बाटो चाहिँ यो धुलो हेर्ने बाटै देखेको छैन अन्त धुलोले। त्यही त यहाँ त आइरहेको छ, तर हामीले चाहिँ देखेको छैन नि। क्यामेरामा चाहिँ मजाले देखिरहेको छ, धुलो त्यति खासै देखेको छैन, तर आमा धुलो चाहिँ डेन्जर छ। हामी चाहिँ घरबाट नुहाइ धुवाइ गरेर हिँडेको, खुस्रै भएर बसिरहेको रहेछु।
अनि त्यता
अँ जाडो होला नि त फेरि। पानीको ट्याङ्की पानी हाल्दैछ यहाँ रोडमा धुलो बेसी उडेर। पानीको ट्याङ्की फेरि कत्रो ठुलो रहेछ। एक सरको अघि हालेर फर्केको रहेछ नि त। यो गुम्बा त मैले दुई ताल देखाइसकेँ, पहिला पनि देखाएको। र यहाँ गाडी रोकिरहेको छ वासरुम जानुको लागि। भागेको हेर्नु न, नेहा चाहिँ त्यहाँ छेपमा बस्यो। मजा आयो त्यहाँ लास्टमा बस्नु, लास्टमा बस्नु मजा आयो। गर्मी हुँदैछ, खिड्की खोलिँदैन। नमी नमी
बिचरा त्यता त अहिले एसी छैन हाम्रोमा।
खोर्सानी रोड जाँदैछौँ, अस्तिकै बाटो सिधै धरान निक्लिने बाटो, युटर्न अलिकति छ। यहाँ चाहिँ भिडभाड हुँदैन रहेछ, सर्टकट भनेर। अस्ति मैले यो धनकुटा जाँदा बनाएको भिडियोमा पनि छ यो बाटो। यो बाटो जाँदैछौँ हामी अहिले। कस्तो दामी देखेको नि आमा, अब चाहिँ हामी धरान आइपुग्यौँ है। यो चाहिँ धरानको क्लक टावर घन्टाघर र यहाँ चाहिँ छ स्ट्याचु आदिकवि भानुभक्तको। र हामी भेडेटार हुँदै धनकुटा, बसन्तपुर है, हिले हुँदै के भन्छ तिनजुरे लाग्छौँ।
हामी भेडेटार उकालो भेडेटारपट्टि लाग्यौँ। पहिला अस्ति बार हिँडेको बाटो हो यो चाहिँ। हामी फेरि भेडेटारपट्टि लाग्यौँ। रानीताल भेट्दैन आज। यो चाहिँ हामी भेडेटार आइपुग्यौँ। अस्ति हामी उयो उकालो गएको माथिबाट हो। यो चाहिँ ओह्रालो माथिबाट जाने राजाताल चाहिँ। यो चाहिँ ओह्रालो भेडेटार। हामी चाहिँ तिनजुरेपट्टि लागेको। यो चाहिँ ओह्रालो जाँदैछ धनकुटा ओह्रालो। अब जहाँ भेट तर हिँड्दै हिँड्दै धनकुटा
बस्ने ठाउँमा त चिसो हुन्छ अरे हो।
धान कटहर। यो कुन चाहिँ ठाउँहरू फलिरहेको रहेछ यहाँ? धनकुटा नि।
आमा
अब चाहिँ उकालो दाइ।
हजुर, खोला तरेर।
ए खोला त उकालो लाग्छ।
कहिले तल कहिले माथि।
अब चाहिँ हामी तमर खोला काटेर चाहिँ उकालो लाग्दैछ तिनजुरेपट्टि। कुन चाहिँ जग्गा भेट्छ अब दाइ?
हजुर, के भन्नुभयो?
हजुर, कुन चाहिँ जग्गा भेट्छ?
अब त हामी धनकुटा।
धनकुटै हो यो?
हजुर,
ए अँ, ए धनकुटा।
अब हामी धनकुटा
तमर खोला नाघेर चाहिँ
सानो केप छ।
ए ओ यो माथिको
हजुर, सानो केप छ।
धनकुटामा फ्रेस फ्रेस टमाटर पाउँदछ धनकुटामा त। यहाँतिर राखिरहेको छ बेच्नु। भरे भोलि फर्किँदा चाहिँ हामी पनि लाने। झापा टिचरहरूले एक एकवटा लगिदिने।
होइन हौ, टमाटर देखेको टिप्यो मैले
पुग्नु आँटेको छु यहाँ ऐसालु देखेर ऐसालु खानुको लागि म पसिनाले सबै भिजेको छु। ऐसालु देखेर ऐसालु खानु गरेको छु। कहाँ भिडमा गएको? यता आउनु न यहाँ माथि, यहाँ यहाँ यहाँ। यो नमी किन ओहोरदोहोर गरेको? ऐसालु खानु आउँदैछ। कहाँ ऐसालु? यही हो ऐसालु। यी
खाम एउटा खाम।
खाऊ, मैला त छैन। ऐसालु टिप्दैछौँ हामी चाहिँ अहिले घरि। मेरो सर्ट च्यातेको होइन यहाँ घोच्छ नि।
यो रातो खानु हो कि पहेँलो?
कस्तो फलेको बाबा। नमी आऊ। वाउ, यो चाहिँ सानोको याद आयो मलाई चाहिँ। हामी स्कुल जाँदा यस्तो खान्थ्यौँ कि सानोमा यस्तो ऐसालु।
ठुल्ठुलो रहेछ त यहाँ त।
वाउ, कति रहेछ।
हामीले खान्थ्यौँ। च्याउ पनि लाने हो क्या भोलि खानु।
कहाँ गयो? कहाँबाट चाहिँ टिप्दैछ? म त हाइटै पुगेन झन्।
ए म त गर्दिनँ भिडियो सिडियो आफै। यहाँ हेर्नु गाइस, हेर्नुहोस् ऐसालु।
सबै म खान्छु।
निजेर आइज न।
वाउ, चाहिँ खानुहुन्छ कि हुँदैन? यो च्याउ पनि लानुपर्छ क्या हो, यो च्याउ पनि खानुपर्छ ल हो। यहाँ चाहिँ ऐसालु टिप्दैछ सबैजना।
यहाँ हेर्नु न के
ल्या घोच्यो, मम्मीलाई घोचेछ। नमन खै कति देख, यति हो खै अमो नि हाले यत्रो पारेछ कति बेसी।
हाल्नु न।
हामी चाहिँ बाटोमा झरेर ऐसालु टिप्दैछौँ यहाँ है। हजुरहरू पनि खानुहुन्छ भने आउनु है, कस्तो फलेको रहेछ ऐसालु।
यसको लागि झन् 3 रुपियाँ।
मलाई चाहिँ तर सानोको याद आयो, ठोट्ने पनि रहेछ यी। ओ पर हेर ल लु ऐसालु यस्तो फलेको छ।
आउने बेला चाहिँ घोच्यो। यहाँ कस्तो गाह्रो बाटो, कतै जानु।
एउटा अर्को एकछिन।
नपक्ने चाहिँ नभए नभए नहाली न नभए।
ए लुजुमे ए यहीँ आधी घन्टा जस्तो भुलेर। ऊ त गोठ न गोठ, ए घुप्टी न।
उता हेर्नु न,
हौ के हो?
फुल टिपौँ एउटा।
अँ नटिप टिप टिप।
मैले नानी हालेँ त।
यो चाहिँ सिस्नो है, यो छुँदा कस्तो मजा आउँछ। यो टच गर्न क्या मजा पाउँछ। नछुने है। यो चाहिँ रेन लिली हो, पिङ्क कलरको।
फोटो खिच्ने
नमेदैन नमेदैन नमेदैन। ए फुल चाहिँ
पिङ्की पिङ्की हेर्नु।
अहिले चाहिँ हामी खाना खानुको लागि यहाँ झरेको छु होटलमा। को हुनुहुन्छ? खानामा के के होला? के के छ होला है? तपाईँ हो? अँ हुन्छ,
कतिजना हुनुहुन्छ
10-11 जना छ अरे। नास्ता पनि हुन्छ अरे, खाना पनि हुन्छ अरे होइन? आउनु त। यही तोङबा भनेको छिटोले तोङबाको चाहिँ स्ट्याचु रहेछ। आउनु न,
के के पाउँछ अरे?
ल आउनु न, के पनि पाउँछ अरे, नास्ता पनि पाउँछ अरे। भेज खाना खाँदैछु। नानीहरूले चाहिँ चिकन खाने अरे, मलाई भेज मुलाको उयो चटनी अमिलो छ है।
आलु भन्दैछु त।
ल हामी चाहिँ हिले पुग्यौँ है। हिलेमा खाजासाजा खानासाना खाएर चाहिँ अब तिनजुरे लाग्नु आँटेको। यहाँबाट चाहिँ 1 घन्टा भन्दैछ। अनि फोटो खिचिसकेको, फोटो खिचिसकेको।
यस्तो चिसोमा भरे खै किन्ने त हजमुला, अघि खिचिसकेँ मैले।
हजुरबालाई पायो।
ढिलो हुन्छ के हो? Gift item.
ए कति राम्रो छ यो
ए स्ट्रो होला नि।
है, स्ट्र पनि
दामी रहेछ।
कति हो? 300 सस्तै हो त।
300 लाने भरे फर्किँदा लानु, फर्किँदा भरे यहाँबाट फाटफुट हुन्छ यस्तो।
हुँदैन होला। फर्किँदा ल्याउनु ल, हुँदै भने फेरि
ए तर ग्लास चाहिँ लानु पर्छ, त्यस्तो लानु म
भरे ल्याएर आफूलाई मात्रै
होइन नि, सबैको लागि रहेछ। म त्यस्तो सेल्फिस छुइनँ नि। र अब हामी हिलेबाट उकालो लाग्दैछौँ।
पानीमा हेर, गाडीमा हेर, होटेलमा हेर
तिनचोटि 1 घन्टा अरे नि। अब यहाँबाट पानी पर्ला जस्तो भयो त नि, आइरहेछ।
वाइफाई।
कस्तो सफा जग्गा नि, हिले पनि सफा रहेछ।